नबोल्नु है, किनकि कर्म बोल्नुपर्छ संसारमा। छोरी, कहिले कहिले श्रीमानसँग मनमुटाव हुन सक्ला, झगडा हुन सक्ला, बोलाबोल हुन सक्ला। त्यो बेलामा बाबाले दिएको अगरबत्ती सम्झनु, जुन अगरबत्तीले पूजा कोठा मात्र होइन घर सुगन्धित बनाउँछ। तिमी त्यही घर सुगन्धित बनाउने हाम्री अगरबत्ती त्यो घरमा गएकी छौ। छोरी, तिमी त्यो घरको सुगन्ध हौ, तिमी त्यो घरको दीप हौ, तिमी त्यो घरको गरिमा हौ, तिमी त्यो घरको संस्कार हौ। त्यसैले मैले उपहार दिएको यो अगरबत्ती र मैनबत्ती यस अर्थमा हो मेरी प्राण प्यारी छोरी भनेर चिठी लेखिएको थियो। त्यो चिठी पढेपछि सासूका आँखाबाट पनि बरबर आँसु आउन थाले। सासू पनि रोए, श्रीमानका पनि गहभरी आँसु आए, ससुराका पनि गहभरी आँसु आए र सासूले भनिन्, छोरा, यो चिठीलाई ठुलो फ्रेममा सजाएर हाम्रो बैठक कोठामा राखिदेऊ। मेरो बुहारीको जीवनमा आएको सबैभन्दा ठुलो उपहार, विवाहमा आएको सुन चाँदी मणि माणिक्य ठुलो होइन, मेरो बुहारीका निम्ति आएको यो घरको सबैभन्दा ठुलो उपहार यो चिठी हो भनेर त्यो चिठीलाई ठुलो बैठक कोठामा श्रृङ्गारियो, राखियो। सासूले भन्छन्, मेरो पनि छोरी छ, माइत आउँदा यही चिठी पढेर मेरो छोरीले पनि यो संस्कार आफ्नो घरमा लिएर जान सकोस्। त्यसैले यो चिठीलाई जीवनको सबभन्दा ठुलो उपहारका रूपमा लिनु भनेर सासूले भने। वस्तुतः योबाट बुझ्नुपर्ने कुरा के हो भने अभिभावक अनि हाम्रा विद्यार्थी, शिक्षक शिक्षिका सबै हामीले भने जीवनमा सन्तानलाई हामीले दिने भनेको संस्कार हो। आफ्ना छोरालाई छोरीलाई दिने भनेको हामीले संस्कारको पुञ्ज हो। हामीले महँगा महँगा वस्त्र दिएर, महँगा महँगा वस्तु दिएर, महँगा महँगा कार दिएर सन्तान महान हुँदैनन्। सन्तान महान हुनका निम्ति संस्कार दिनुपर्छ। त्यही संस्कार यो चिठीमा लेखिएको थियो। त्यसैले त्यही संस्कार दिने फलो भनेको तपाईँ अभिभावक हो। तपाईँले कस्तो संस्कार दिनुहुन्छ तपाईँका छोराछोरीलाई तपाईँको हातमा हुन्छ। संस्कार सुन्दर दिनुभयो भने छोराछोरीले पनि सुन्दर संस्कार र संस्कृतिमा आफूलाई हुर्क्याउन पाउँछन्। साना साना नामी बाबुहरू भएको हुनाले मैले हजुरहरूलाई भनेको छु, उहाँहरू त अहिले जस्तो प्रकारमा तपाईँ उहाँहरूलाई प्रस्तुत गराउन चाहनुहुन्छ त्यस्तै हुनुहुन्छ। पहिला त्यसका लागि तपाईँ त तयारी हुनु पर्यो। जीवनको सबभन्दा ठुलो पाठशाला केही हो भने त्यो पहिला घर हो, आफ्नो निवास हो। माता पिता पहिला गुरु हुन्, त्यस पछाडि विद्यालयमा पढाउने शिक्षक, हिमालय स्कुलमा पढाउने शिक्षकहरू जीवनको ठुलो हाम्रो मेरुदण्ड हुनुहुन्छ। हाम्रो अर्को पाठशाला हाम्रो हिमालय स्कुल हो। त्यसैले हाम्रा माता पिताहरू अर्थात् अभिभावकहरू पहिला अनुशासित हुन जरुरी छ। अभिभावक कस्तो रह्यो अहिले? अभिभावक हामी मोबाइल हेर्छौँ, छोराछोरीले मोबाइल हेऱ्यो भनेर हामी चिन्ता गर्छौँ। अभिभावक हामी छोराछोरीकै अगाडि बाहामा झगडा गर्छौँ, भनाभन गर्छौँ, छोरोले ट्वाल्ल सुनिरहन्छ अनि हाम्रो छोरो झगडिलो भयो, लड्न थाल्यो, भिड्न थाल्यो भनेर हामीले चिन्ता गर्छौँ। हामी कस्ता भयौँ अभिभावक? अहिले कति कति अभिभावकहरूको मैले प्रवचनको सिलसिलामा जाँदा चिन्ता सुन्छु, मेरो छोरो भने जस्तो भएन, मेरो छोरी भने जस्तै भइने, मन्दिर जाउँ भजन गरौँ भन्दा मन्टु भाँचेर अर्कोतर्फ लाग्न थाली, छोराछोरीमा संस्कार आएन भन्छौँ। संस्कार कसरी आउँछ त? हामी मन्दिर जाँदा, हामीले मन्दिरको ढोकामा जाँदा छोराछोरीलाई घरको ढोकामा छुनिदिन्छौँ। सानोमा मन्दिरमा गएर टिकटक बनाउन हामीलाई उसले समय नदिएला, कतै हराउला, हामीले भिडियो गराउनुपर्छ, फोटो खिच्नुपर्छ। हामी श्रृङ्गारिएर मन्दिरमा जान्छौँ, मन्दिरको ढोका हामी जान्छौँ, घरको ढोकाभित्र छोराछोरीलाई थुनिदिन्छौँ। अनि त्यो पछि ठुलो भएपछि कसरी मन्दिरको ढोका जान्छ? मन्दिरको ढोकामा जानका निम्ति त, भगवानको भजन गर्नका निम्ति त र सत्कर्ममा लाग्नका निम्ति त छोराछोरीलाई साथमा लिनुपर्छ। तपाईँहरूले छोराछोरीलाई साथमा राख्नुपर्छ तपाईँहरूले। त्यसैले म सबै अभिभावकज्यूहरूलाई निवेदन गर्छु, सन्तान सन्ततिप्रति बहुत उत्तरदायी हुनुहोस्। जीवनको सबभन्दा ठुलो उपहार भगवानले दिएको तपाईँको जीवनमा के हो भने तपाईँको छोरा र तपाईँको छोरी हो। यही हो भगवानको प्रसाद। जुन घरमा छोराछोरी रहँदैनन् त्यो घरमा जानुहोस् त, कति मलिनता र कति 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 दुःख भई भरिएको हुन्छ। तपाईलाई भगवानले सुन्दर उपहार दिनुभएको छ। म एउटा सानो दृष्टान्त बताइदिन्छु। एक दिन कक्षा 9 मा पढ्ने छोरा चुरोट खाँदो रहेछ, एकदम धेरै, एकदम धेरै चुरोट खाँदो रहेछ छोराले। छोराले चुरोट खाएको देखेपछि आमालाई चिन्ता भयो, मेरो छोरो अब बिस्तारै बिस्तारै लागु औषधको दुर्व्यसनीको दलदलमा पनि फस्छ कि क्या हो, धुम्रपानको यो लत मैले छोरालाई के गरी छुटाउने होला। आमालाई पिर हुन्छ नि। आमाले औषधि गर्न अस्पताल लैजानुभयो, डाक्टरका चेकअप गराउनु भयो, छोरोले चुरोट खान छोडेन। छोरोले चुरोट खान नछोडेपछि एकजना धामी कहाँ गएर लिएर गएछन्। धामी कहाँ लिएर जाँदाखेरि धामी बालाई उनले निवेदन गरिन्, मेरो छोरोले एकदम धेरै चुरोट खान्छ, यो छोरोको चुरोट खाने लत छुटाइदिनु पर्यो गुरु भनेर हात जोड्न थालेछन्। हात जोड्न थालेपछि त्यो बेलामा धामी बाले बोलाएर सामान्य सम्झाएर पठाइदिएछन्। 7 दिनपछि आउनु है भनेर ती जोगी धामीले पठाइदिएछन्। 7 दिनपछि लिएर गइन्, छोरोलाई 19 को 20 भएन, सधैँ चुरोट खाने, सधैँ चुरोट खाने। अनि त्यो दिन चाहिँ सुरुमै आमाले प्रश्न गरिन् धामीलाई, गुरु हजुरले 7 दिन अगाडि सामान्य सम्झाएर पठाउनु भयो, छोरोले चुरोट खान छोडेन, चुरोट खान नछोडेको कारणले म चिन्तामा छु, मलाई यो चिन्ताले चितामा पुर्याउन सक्छ, यो किन यस्तो गरिरहनु भएको छ, केही मन्त्र छ भने मन्त्र गरेर छोरालाई छुटाइदिनु चुरोट खान भन्नुभयो। त्यो बेलामा धामीले के भन्यो थाहा छ? धामीले भन्यो, नानी 7 दिन अगाडि यस अर्थमा मैले चुरोट छुटाउनका निम्ति उनीलाई बल गर्न सकिनँ, किनकि सबभन्दा ठुलो कुरा आफू कन्भिन्स हुनु हो। 7 दिन अगाडिसम्म मैले चुरोट खान्थेँ, मैले उसलाई चुरोट छुटाउन सकिनँ। मैले 7 दिनको दिनमा अनेक मेहनत गरेर, परिश्रम गरेर आफ्नो मनलाई बसमा राखेर चुरोट खान छोडे, अब म चुरोट खान बच्चालाई छुटाउन सक्छु भनेर धामीले भने। अभिभावक जीवहरू पनि यही हो बुझ्नुपर्ने कुरा। तपाईँ हामी चुरोट खाने, तपाईँ हामी अर्थात् नगर्ने चिजहरू गर्छौँ, अनि हामी हाम्रा सन्ततिलाई के भन्छौँ, तैँले गर्न पाउँदैनस् भनेर। त्यस्तो हुँदैन, बिल्कुल हुँदैन। जसरी एउटा जोगीले चुरोट खाएकै कारणले एउटा बच्चालाई चुरोट छुटाउन सकेन, पहिला आफूले छोड्यो अनि त्यो बच्चालाई छुटायो, त्यस्तै तपाईँले पनि कुनै लतमा हुनुहुन्छ, दलदलमा हुनुहुन्छ, तपाईँले नराम्रो वर्जित हुने काम गर्नुभएको छ भने तपाईँका छोराछोरीले राम्रो गर्दैनन्, तपाईँले गर्नुपर्छ। संसारमा बाख्रा पाठालाई पछाडिबाट लट्ठीले हानेर लखटिन्छ, मान्छेलाई मनुष्यलाई अगाडिबाट लखटिन्छ। हामीले जस्तो कर्म गर्छौँ त्यस्तै हामीलाई फल प्राप्ति हुन्छ। म।